प्रहरीमा भित्र सुल्झन नसकेको मधेसको अडियो काण्ड, एसपी सरुवा, सही तानिए र नेतृत्वप्रतिको सवालमा मौन। मधेस प्रहरीभित्रको पछिल्लो विवादले चेन अफ कमान्ड, आन्तरिक अनुशासन र नेतृत्वमाथि गम्भीर प्रश्न उठाएको छ। 1.5 महिना अघि सार्वजनिक भएको अडियोपछि वरिष्ठ सहीदेखि एसपीसम्म अनुसन्धान, स्पष्टीकरण र सरुवाको दायरामा परे, तर मुख्य रूपमा प्रश्न उठेका व्यक्तिमाथि कुनै कारबाही भएन। यो सामान्य प्रक्रिया हो कि संगठनभित्रको शक्ति सङ्घर्ष? आज यसै विवाद, घटनाक्रम र यसले उठाएका प्रश्नबारे चर्चा गर्नेछौँ। वैशाखमा सार्वजनिक भएको एक अडियोले मधेसमा तस्करीमा सुरक्षा निकायका तल्लो तहदेखि उच्च अधिकारीसम्मको संलग्नताको गम्भीर आरोप लागेको छ। अडियोमा तस्करीका आरोपी राजीव महासेठले वरिष्ठ सही सागर राणासँग कुरा गर्दै सही जयलाल यादव मार्फत मधेस प्रहरी प्रमुख डीआईजी गोविन्द थपलियालाई 4.5 लाख रुपैयाँ दिएको दावी गर्छन्। अडियोमा उल्लेखित यादव र वरिष्ठ सही गोपाल थापा मगर डीआईजीका घुमुवाका रूपमा काम गर्थे।
सही कुरो।
जयलालले मलाई नढाँटी भन्नु त, डिआई साहबको नाममा कति लैजान्छ?
डिआई साहबको नाममा मेरो दाइ।
हजुर, हजुरको त हजुरले उठाएर उमेशको गरेर दिने कति लैजान्छ?
हजुर हजुर हजुर। मेरो त 3 लिएर जान्छ सर।
अनि उमेशहरूको गरेर डिआई साहबको नाममा
उमेशको 1.50।
उमेशको 1.50। ल हेर्नु, उनीहरूले उठाउँछ, उसले पत्रिकामा आउँछ नाम कसको त, सागरले तस्करको पैसा उठाएर एसपीलाई दिन्छ भनेर। ल हेर्नु,
सागर साहबको नामै छैन कोही। सागर साहबले न कुनै व्यापारीसँग कुरा गरेको छ, न कुनै व्यापारीसँग लेनदेन छ। कसैलाई छ भने प्रमाणित गरेर देखाओ।
यो अडियोले तस्करहरूको पहुँच तल्लो तहका प्रहरीदेखि उच्च अधिकारीसम्म रहेको र उनीहरूले नियमित रूपमा रकम बुझ्याउने गरेको सङ्केत गर्छ। अडियो सार्वजनिक भएपछि डीआईजी गोविन्द थपलियाले आफू संलग्न नभएको दावी गर्दै यो धनुषा प्रहरीको आन्तरिक विषय भएको बताए। उनले वरिष्ठ सही सागर राणाले तत्कालीन एसपी रुगम बहादुर कुँवरका लागि तस्करीमा संलग्न व्यक्तिहरूसँग रकम उठाउने गरेको आरोप पनि लगाए। विवाद प्रहरी प्रधान कार्यालयसम्म पुगेपछि वरिष्ठ सही सागर राणा, वरिष्ठ सही गोपाल थापा मगर र सही जयलाल यादवलाई मुख्यालय बोलाइयो। प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले एआईजी उमाप्रसाद चतुर्वेदीको संयोजकत्वमा छानबिन समिति गठन गरे। समितिले एसपी कुँवर, राणा, थापा मगर र यादवसँग विस्तृत बयान लियो, तर अडियोमा नाम जोडिएका डीआईजी थपलियासँग भने हालसम्म बयानमा समेत नलिएको भन्दै छानबिनको निष्पक्षतामाथि प्रश्न उठेको छ। बयानको फेरिस्त। छानबिन समितिले धनुषाका तत्कालीन प्रहरी प्रमुख एसपी रुगम कुँवर, वरिष्ठ सही सागर राणा, वरिष्ठ सही गोपाल थापा मगर तथा सही जयलाल यादवसँग बयान लियो। समितिले एसपी कुँवरसँग 36वटा, सागर राणासँग 37वटा, गोपाल थापा मगरसँग 38वटा तथा जयलाल यादवसँग 42वटा प्रश्न सोधेको छ। तर सबैभन्दा उदेक लाग्दो चाहिँ के छ भने अडियोमा जसको नाम जोडिएको छ र जसबारे सार्वजनिक रूपमा विभिन्न आरोपहरू लागेको छ, यी डीआईजी थपलियासँग भने हालसम्म पनि समितिले बयान समेत लिएको छैन। यही कारणले छानबिन प्रक्रियामाथि नै निष्पक्षता नभएको भन्दै प्रहरी अधिकारीहरूले प्रश्न उठाएका हुन्। एसपीलाई कसरी सताइयो? यो प्रकरणमा सबैभन्दा पीडित एसपी रुगम कुँवर देखिएका छन्। यही प्रकरणमा एसपी कुँवरको सरुवा हो। डीआईजी थपलियाले उनलाई पटक पटक स्पष्टीकरण सोध्ने, फोन मार्फत दबाब दिने तथा व्यक्तिगत विषय समेत उठाएर मानसिक तनाव दिने गरेका थिए। त्यति मात्र होइन, रातिको समयमा बसेको लाइभ लोकेसन समेत पठाउन एसपी कुँवरलाई डीआईजी थपलियाले दबाब दिएका थिए। एसपी कुँवरले आफ्नो समस्या आइजिपीलाई जानकारी गराए पनि सुनवाई नभएको बताइन्छ। अन्तत जेठ 2 गते उनलाई 1 वर्ष नपुग्दै सुर्खेत स्थित विशेष सुरक्षा गढमा उनलाई सरुवा गरियो। उनले तस्करीको लाइन खोल्न दबाब अस्वीकार गरेपछि उनीमाथि प्रशासनिक दबाब बढाइएको थियो। यही घटनाले प्रहरी संगठनभित्र गम्भीर प्रश्नहरू जन्माएको छ भने अडियो प्रकरणले मधेस प्रदेश प्रहरी कार्यालय, घुमुवा परिचालन तथा आर्थिक लेनदेनसँग सम्बन्धित विषय छताछुल्ल भए पनि प्रहरी नेतृत्व दबावमा परेको देखिन्छ। महानिरीक्षकमाथि पनि प्रश्न। अडियो प्रकरणपछि मधेस प्रहरीभित्र गम्भीर विवाद सतहमा आएको छ। यो विषयलाई तल्लो तहका प्रहरीमाथि मात्रै कारबाहीको डन्डा चलाएर उच्च अधिकारी जोगाउने प्रयास भएको आरोप लागेको छ।
छानबिन समितिको अन्तिम प्रतिवेदन अझै सार्वजनिक नभए पनि त्यसअघि गरिएको प्रशासनिक कसिङ र फिल्ड कमान्डरमाथिको दबावले नेपाल प्रहरीको व्यावसायिकतामाथि गम्भीर प्रश्न खडा गरेको छ। यो सँगै प्रहरी महानिरीक्षक दानबहादुर कार्की र डीआईजी थपलिया एउटै प्रहरी ब्याचका भएका कारण थपलिया छानबिनको दायरामा नआएको बताइन्छ। त्यसैले तल्लो दर्जामाथि मात्रै कारबाहीको डन्डा चलाएर उच्च तहका अधिकारीलाई जोगाउने प्रयास भइरहेको भन्दै संगठनभित्रै आलोचना सुरु भएको छ। अडियो प्रकरणको प्रभाव धनुषामा मात्रै सीमित छैन। मध्य प्रदेश प्रहरी कार्यालयले बारा र रौतहटका प्रहरी प्रमुखसँग पनि स्पष्टीकरण मागिएको छ। बारामा एसपी नरेन्द्र कुँवर, रौतहटमा एसपी रिजाललाई राजस्व चुहावट नियन्त्रण गर्न नसकेको विषयमा स्पष्टीकरण सोधिएको छ। पछिल्लो समय प्रदेश प्रहरी नेतृत्वसँग असहमति हुने प्रहरी अधिकारीमाथि थपलियाले विभिन्न बहानामा स्पष्टीकरण सोधिरहेको प्रहरी अधिकारीले बताउने गरेका छन्। दुई जिल्लाका एसपीलाई एकै पटक स्पष्टीकरण सोधिएको घटनाले मधेस प्रहरीभित्र नेतृत्व र फिल्ड कमान्डर बीचको सम्बन्ध निकै विवादित रहेको विषय सतहमा आएको छ। अडियोको सत्यता, त्यसमा उठाइएका आरोपको आधार तथा सम्बन्धित अधिकारीहरूको भूमिकाबारे आधिकारिक निष्कर्ष आउन बाँकी छ। प्रतिवेदन सार्वजनिक भएपछि मात्रै घटनाको यथार्थ अवस्था र जिम्मेवारी निर्धारणबारे स्पष्ट तस्बिर आउने अपेक्षा गरिएको छ। तर प्रतिवेदन आउनु पूर्व नै जुन प्रकारको प्रशासनिक कसिङ्गर सोर्ने काम गरियो, जसरी फिल्ड कमान्डरहरूलाई त्रसित बनाइयो, यसले नेपाल प्रहरीको व्यावसायिकतामाथि ठूलो धक्का पुर्याएको छ।